लसो सम्पूर्ण मेरो प्रिय दर्शकहरूलाई टासी देलेक। र आज चाहिँ हाम्रो गुतुरको लास्ट दिन भइरहेछ। त्यसको विशेषमा अब हामीले हाम्रो परम्परा अनुसार र अब हाम्रो धार्मिकको अनुसार चाहिँ अब छामहरू गर्ने चलन छ। त्यही अब चलन चाहिँ म हजुरहरूको सामु सानो झलक देखाइरहेको छु।
के गर्ने तिम्रो?
हामीहरू चाहिँ लगभग लगभग सबै तयार भइसकेको छ र माथि अब हाम्रो माथि गुम्बाबाट चाहिँ अब दोक्पाहरू ल्याएर आउँदैछ र त्यससम्म हामीहरूले धेरै कुराहरू अब यसमा मिलाउनु पर्ने मिलाइसकेको छ। र साथै हाम्रो साथीहरू धेरै छ, उहाँहरू पनि धेरै अब सहयोग गरिरहेछ। र अब माथिबाट दोक्पाहरू ल्याएको सानो झलकहरू हजुरहरूको सामु देखाइरहेको छु। र हाम्रो यो सोर्छाम नाच्ने भाइहरू पनि यसमा छ, उहाँहरूले पनि अब आफ्नो आफ्नो जग्गा समातिसकेको छ। र हाम्रो यस्तो छाम गर्नुपर्ने कारणहरू धेरै बताएको छ पुस्तकतिर। र अब छोटोमा भन्दाखेरि र हाम्रो अब एक वर्ष आउनेवाला वर्षमा चाहिँ केही दशग्रहहरू सबै काट्नु र अनि आफ्नो मनोकामनाहरू पुरा हुन लागि चाहिँ त्यसमा बाधाहरू नआउन लागि चाहिँ हामीले यस्तो गर्नेको एउटा चलन छ। र त्यही अब चलन चाहिँ अब पहिलेदेखि नै भइरहेको र अब हजुरहरूले यसको विशेषमा जान्नु मन छ भने अब हजुरहरूको ठुल्ठुलो गुरुहरूले सोध्न सकिन्छ। र छोटोमा भन्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ अब देख्दा त अब हामीले एउटा नाच गरेको जस्तो देख्छन्, तर यसको गम्भीरताको कुरा बुझ्नु पऱ्यो भने धेरै गम्भीरताहरू छ। कुराहरू बुझ्नु पऱ्यो भने एकदम भित्रबाट अब हामीले एउटा एउटा गरेर शब्दकोले पनि अब व्याख्या गर्नु पऱ्यो भने धेरै कुराहरू बुझ्नेछ। त्यही कारण हजुरहरूले पनि सुन्नु मन छ र आफूले यसको विशेषमा केही जान्नु मन छ भने अब यो कुराहरू तान्त्रिक कुराहरू धेरै आएर छ। जताततै भन्ने कुरा मिल्ने पनि होइन, तर जति छ अब हामीले जति देखिरहेछ देखाइरहेछ यसमा चाहिँ अब धेरै कुराहरू लुकेको कारणले चाहिँ हजुरहरूले छिटो बुझ्न अलिक गाह्रो हुन्छन्। र बुझ्नु लागि चाहिँ जति सक्दो आफ्नो गुरु या आफ्नो जान्ने ठुल्ठुलो लामा गुरु भयो, खेम्पोहरू, लोपेनहरू, उहाँहरूले सोध्यो भने चाहिँ छिटो नै अब आफूले बुझ्न सकिन्छ। र दर्शन गर्दाखेरि हामीले आफूले ध्यान या आफूले प्रार्थनाहरू गर्ने तरिकाहरू आफ्नो विभिन्न छ होला, तर हामीले बुद्धिस्ट धर्मको अनुसार चाहिँ अब एक्लैको लागि मात्रै होइन, संसारमा भएको सबै प्राणीहरूको दुःख र उहाँहरूको अब के भन्छ भाग्यहरू नखुलेकोहरू खोल्नु लागि र आउनेवाला वर्षहरूमा पनि सबैलाई अब एकदमै फलेफाप खुसी सुखी रहनु लागि नै अब हामीले यसको लागि यस्तोहरू गरेको हुन्छ। हाम्रो अब तल देखाउने नृत्य भनौँ या छाम चाहिँ सकेको छ। र अब चाहिँ अब हामीले अब लगभग दोकबार सबै जलाइसकेपछि माथि फेरि ढोनेन भन्ने नेम्पा भन्ने छ, त्यो चाहिँ अब हामीले अब आफ्नो दशग्रहहरू चाहिँ फेरि फर्केर नआउनु लागि चाहिँ अब एउटा भुइँमा थिचेको अनुसार जस्तै गरेर गरिन्छ, त्यसलाई ढोनेन नेम्पा भनिन्छन्। र साथै अब हामीलाई छुङ भन्ने एउटा गरुडाको एउटा छाम पनि छ, त्यो पनि हजुरहरूले सानो झलक हेर्न सकिन्छ।
यो चाहिँ कन्जो बेमारी हो। यो चाहिँ को हो? चेसान। यो चाहिँ को हो? सोनाम त होइन यो। सोनाम हो?
अब तलको पूजा सकेर चाहिँ फेरि माथि आउँदाखेरि अब हामीले अघि भने जस्तै ढोन्याङ र अनि गरुडा यो यसको छाम अब हजुरहरूलाई सानो एउटा झलक देखाउन खोजिरहेको छु। र हामीहरू चाहिँ सबै तयार गरेर रेडी गरेर बसिरहेको छ। र छाम दर्शन गर्नेहरूले पनि एकदमै मन शुद्ध र एकदम खुसी र आफैको दशग्रह मात्र होइन र संसारमा भएको प्राणीहरू सबैको दशग्रह पनि काटोस् र आगुम आउने सालमा नि सबैको हाँसी र खुसीलो र अनि धर्मप्रति मन गएर सकोस् भनेर प्रार्थना गर्नु पनि एकदमै जरुरी छ। र छाम गर्नेहरूले पनि एकदम मनपूर्वक ध्यानपूर्वक र आफूले धर्म जति सक्दो आफूले बुझेको अनुसारमा उहाँहरूले पनि छाम गरिरहेको हुन्छ। र हजुरहरूले पनि यस्तो सोच्नुपर्ने पनि एकदमै महत्त्वपूर्ण छ। र अब व्यक्तिगत आफ्नो मनमा के कस्तो हो त्यो अब हामीले बुझ्न सक्दैन, तर जति सक्दो आफ्नो मनभित्र चाहिँ गुरु पद्मसम्भव या गुरु रिम्पोछे, बौद्ध भगवान उहाँहरू र आफ्नो चौई लामा उहाँ सम्झेर नै हजुर दर्शन गर्न सक्यो भने एकदमै राम्रो र आफ्नो दशग्रहहरू पनि छिटै काट्नेको एउटा के भन्छ एकदम राम्रो उपाय हो भनिन्छन्। यस्तै गऱ्यो भने अझ राम्रो हुन्छ भन्न चाहन्छु। र लगभग अब हाम्रो यहाँबाट छामहरू, कुतुरको छामहरू भनौँ या कुतुरको पूजाहरू, लोसर, हाम्रो नयाँ साल नआउनेभन्दा अगाडिको पूजाहरू यो बेलामा अब के भन्छ दशग्रहहरू काट्ने पूजाहरू गरेर लगभग लगभग सकेको हो। र भोलि पर्सिबाट चाहिँ अब हाम्रो यो लोसरको लागि कार्यक्रमको लागि चाहिँ स्टार्ट हुन्छन्। आशा छ हजुरहरूले यो छोटो एउटा भिडियो हेरेर के कुरा सिक्यो र के कुराहरू हजुरहरूले जानेको कारणले हजुरहरूलाई फाइदा हुन्छ कि भनेर एउटा आशा छ। अनि र हजुरहरूको मनोकामना सबै पुरा होस् र दशग्रह सबै काटोस् भनेर यो प्रार्थनासँगै आजको लागि म हजुरहरूकोबाट बिदा लिन चाहन्छु। लसो टेस्टेले फ्याफुल्ला।